युद्धवीरको आँगनमा स्वागतको फुल हजुरको हातमा, स्वागत छ सबैलाई युद्धवीरको आँगनमा, स्वागतको फुल। आगमन शुभ होस्, आशाको घाम नडुबोस्। आगमन शुभ होस्, आशाको घाम नडुबोस्। श्रद्धाको फुल फुली नै रहोस्, खुसीले फागुन झरी नै रहोस्। श्रद्धाको फुल फुली नै रहोस्, खुसीले फागुन झरी नै रहोस्। स्वागतको फुल हजुरको हातमा, स्वागत छ सबैलाई युद्धवीरको आँगनमा। जानेलाई विदाई छ यहाँ, सम्झेर आउनेलाई स्वागत छ यहाँ। यो क्षण स्वागतको, यो दिन खुसीको, यो क्षण स्वागतको, यो दिन खुसीको, सम्झेर आउनेलाई स्वागत छ यहाँ, सम्झेर आउनेलाई स्वागत छ यहाँ।
साँच्चै राम्रा हुन्छन् अनि तिनीहरूको नृत्य पनि त्यस्तै राम्रो हुन्छन् र कति राम्रो नृत्य गरेको उपलक्ष्यमा नानीहरूलाई धन्यवाद दिँदै अब म गीत ब्रिजेश राई।
अभी अभी तो मिले हो, अभी ना करो छूटने की बात। अभी अभी तो पसंद आए हो, अभी अभी रूठने की बात। अभी अभी तो रोशनी आई, अभी ना करो मुँह छुपाने की बात। अभी अभी जिंदगी शुरू है, अभी अभी हम जाने की बात। हम तो हारे
र मेरो कविताको शीर्षक छ पानीको कथा, कवि रवि रोदन। पानीको कथा। रोबोट जस्तै मान्छेहरू, रोबोट जस्तै मान्छेहरू तिर्खाएको हाँगामा झुन्डिएर गाग्री, कितली, बाल्टी, जर्किन थापिरहेछ थोपा थोपा पानीको बुन पर्खेर, थोपा थोपा पानीको बुन पर्खेर। विज्ञान पढेर मान्छे रोबोट भए हजुर, विज्ञान पढेर मान्छे मूर्खहरूको ईश्वर भए हजुर, विज्ञान पढेर मान्छे रोबोट भए हजुर, विज्ञान पढेर मान्छे रोबोट मूर्खहरूको ईश्वर भए हजुर। हेर्नुहोस् न, टिस्टा र रङ्गीतको दोभानभरि बग्न खोज्ने ती सपनाहरूका हाम्रै अनुहार हेरेर बलुवामा घर बनाएर रमाएका समयहरू। आवेगहरूको आफ्नै कथा छ, आवेगहरूको आफ्नै कथा छ। आगो ननिभाउने पानी रोबोटहरूको संसार हुने छैन। थोपा थोपा आकाश, थोपा थोपा धरती, थोपा थोपा चेतनाको पानीले चक्क भिजेको रोबोटको रहर अब छिचिमिराको कथा जस्तै छ, अब छिचिमिराको कथा जस्तै छ।
त्यति पानी मैले खानु नै पाएको छुइनँ। मैले जति पानी खाएँ त्यति हावा मेरो छोराले खानु पाएको छैन। त्यसैले यो संसारमा मेरो नाति आउँदा पनि आउँदैन।
झटका जरा सा महसूस हुआ एक, लाइफ की गाड़ी ने कस के मारा ब्रेक। मेरे दिल मशवरा मेरा, तू आजमा के देख। यही उम्र है कर ले गलती से मिस्टेक, यही उम्र है कर ले गलती से मिस्टेक, यही उम्र है कर ले गलती से मिस्टेक बेटा।
Estamos en vivo. Sube, sube, sube el mic, mic. Que vamos. Shake it, shake it, shake it, shake it, shake it. Shake it, shake it, shake it, shake it, shake it, shake it, shake it. Shake it, shake it, shake it, shake it, shake it, shake it, shake it. ¿Cómo es? Dame una vueltita otra vez. Shake it, shake it, shake it, shake it, shake it, shake it, shake it. Shake it, shake it, shake it, shake it, shake it, shake it, shake it. Shake it, shake it, shake it, shake it, shake it, shake it, shake it. Tú la ves. Cómo hace lo suyo, tú la ves. La zona destroza, que te es otra cosa. Esto es pa' toda la peba que se pone rabiosa. Está peligrosa con la curva nitrosa. Se cae la casa cuando ella rompe la losa. Terremoto, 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 dale duro, terremoto, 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 dale duro. Te pone bien loca cuando a ti te toca.
हेर्दा हेर्दै आज समय कहाँ पुगिसके, दुःखको रगत आफ्नो संस्कृतिलाई भुलिसके, इतिहासमा दिएको पुर्खौले बलिदान, उनको शरीर सबै माटो माने आज कुरिसके, मारामार काटाकाट जनता आज बाटाबाटको हिर्छ, कोही हिन्दू कोही मुस्लिमको समाज गाली दिने बढीको आशिष दिने छैन हात, आफूलाई पर्दा कस्तो अर्काको दुःखमा देखाउँछ दाँत, कोही छैन विश्वासिलो सबै यहाँ बिस पोकेको सर्प, चिनारी यो भाषा आज बिर्सिसक्यो, हिपहपमा यहाँको राजनीति मिसिसक्यो, मेरो मन नेपाली भन्नेले नै मुटु बेचिसक्यो, ढाका टोपी लाउँछ आज मात्र नामले, नेपाली सबै आज मात्र नामले लाउने, महँगो लुगा गुच्ची ग्याङ गाउने, देखाउँछ सान पैसाको कमाएको बाउले, सबै हात धुने ग्लास लाग्छ बन्द गाउँले, रुवाई आमा बुवा गाँजा घोटीमा रमाउने, ढोङ्गी ऱ्यापर एकपल्ट दुख्छ हामीलाई यो ठाउँले, डुवर्सको ऱ्यापर एकदमै हाउडे, यहाँ धेरै छ उज्यालो मन तर मन अँधेरै छ, धेरै छ ढोङ्गीहरू तर साँचो मान्छे थोरै छ, कसले छ मनलाई बुझ्ने, अघि आइयो आँखाको आँसुलाई पुछ्ने, यहाँ केटाकेटी बाहिरकै गर्छ नक्कल, बाहिरकै मनवा तर नेपाली सकल, बाउ गर्छ कुली चाहिन्छ क्रक्स चप्पल, अङ्ग्रेजी लुकाइ सबको बिर्सी नेपाली अक्षर, यहाँ सबै चोर मन मन्दिर गिर्जाको नाममा छन् यहाँ व्यापारी, आँखा सबैको धनमा सबै घुसखोरी, तर भन्छ यहाँनिर मन मेरो नेपाली।
गर्न सक्छु, तिमी जति गर्न सक्छौ त्यति म पनि गर्न सक्छु। तिमी जतिका पाखुरी बर्झन सक्छु, पसिना बगाउन सक्छु। तिम्रा ती सबै अनुभूतिहरू मेरा पनि अनुभूति हुन्। तिम्रा ती सबै अनुभूतिहरू मेरा पनि अनुभूति हुन्। तर इतिहासले आज कहाँ ल्याएर पछ्याइदियो कुन्नि मलाई। तिमी त मभन्दा कोसौँ अघि पुगिसकेछन्।
अब फर्स्ट सेकेन्ड थर्ड हुँदा पनि तपाईँहरू त्यसरी नै आनन्द हुनुहोस्। नानीहरूको पर्फर्मेन्समा तपाईँहरू पनि आनन्द भइदिनु भने ती नानीहरूलाई अझै हौसला, हैन? तपाईँको नानी आज फर्स्ट सेकेन्ड थर्ड भएको छैन भने उनीहरूलाई हौसला दिनुहोस्, फेरि उनीहरू पनि त्यसरी नै फर्स्ट सेकेन्ड हुन सकोस् भन्ने।
क्लास 12 दुईटै सेक्सनबाट मिलाएर फर्स्ट सेकेन्ड थर्ड आउने नानीहरू। फर्स्ट भएको छ रत्न बहादुर सार्की। रत्न बहादुर सार्की फर्स्ट हुने नानी आउनु पर्यो क्लास 12 को। सेकेन्ड हुने नानी अजबिन छेत्री। अजबिन छेत्री सेकेन्ड हुने नानी।
यो दाजुहरू जाँदैछन्, तिमी
थर्ड हुने नानी गर्ल्स 12 को नानीहरूलाई एकदमै 100% एटेन्डेन्समा राम्रो तिमीहरूले गरेकोले गर्दा तिमीहरूकै एब्सेन्टिजको पैसाबाट क्लास 12 को टिचरहरूले यहाँ 4 जना नाम आएको छ। 4 जना नानीहरू 100% छ तिमीहरूको एटेन्डेन्स। तिमीहरूलाई यहाँ दिएको छ क्यास प्राइज।
र क्यास प्राइज दिनुको निम्ति म हाम्रा एआई साहिबा रेजिना लेप्चा महोदयलाई यहाँ आइदिनु हुन म अनुरोध जनाउँदछु।
र पहिलो छ नानी सुस्मिता छेत्री।
सुस्मिता छेत्री।
सुस्मिता छेत्री क्लास 12A को नानी। सुस्मिता छेत्री क्लास 12A 100% एटेन्डेन्स भएकोमा तिमीहरूलाई क्यास प्राइज पाउँदैछौ।
खै त नानीहरू, भोलि पर्सि तिमीहरूले पनि त्यसरी पाउँछौ, बेसी एब्सेन्ट बस्यो भने प्राइज पाउँछौ।
त्यसरी नै अर्को नानी छ अनामिका तामाङ। अनामिका तामाङ। र अर्को नानी आउनु त क्लास 12 बीबाट। क्लास 12 बीबाट अस्मिता कार्की। अस्मिता कार्की क्लास 12 बी। त्यसरी नै अर्को नानी सरस्वती प्रधान, क्लास 12 बी को सरस्वती प्रधान। कहाँ छौ नानी, आऊ छिटो। सरस्वती प्रधान क्लास 12 बी। थपडी मार्नु त पैसा लाग्ला जस्तै भयो। अनि अर्को नानी छ निथिला राई। निथिला राई क्लास 12 बीबाट छिटो आऊ, कहाँ छौ?
यो मिथिला राई हाम्रो स्कुलको क्लास 5 देखि पढेर अहिले 12 पुगेको एउटा राम्रो छात्र हो, विद्यार्थी हो।
साइन्सको नानीहरू रेडी बस। क्लास 12 सेक्सनबाट फर्स्ट हुने नानी प्रेरणा छेत्री। प्रेरणा छेत्री थपडी मारिदियो। त्यसरी नै थर्ड आउने नानी पनि गर्ल्स स्टुडेन्ट नै रहेछ, अमिषा राई। अमिषा राई क्लास 12बाट। क्लास 10 को फर्स्ट हुने नानी शिवम सार्की। सेकेन्ड हुने नानी गरिमा महातो। गौरव प्रधान थर्ड हुने नानी, छिटो आउनु पर्यो। र हाइएस्ट पर्सेन्टेज इन एटेन्डेन्स, त्यसमा पनि दुईजना रहेछ क्लास 10 को। Anjali Chhetri 99% attendance. Anjali Chhetri class 10। त्यसरी नै सावन तामाङ। सावन तामाङ छ अरे, 100 नभएर। क्लास 5A बाट फर्स्ट हुने नानी छ सन्नी छेत्री, रोल नम्बर 41, सन्नी छेत्री। थपडी मारिदेऊ। सेकेन्ड हुने नानी आदर्श मगर। सेकेन्ड हुने नानी आदर्श मगर। अनि थर्ड हुने नानी आउँदै गर पूजा राई, 7B को। फर्स्ट हुने नानी छ प्रेरणा राई। प्रेरणा राई फर्स्ट, सेकेन्ड छ सञ्जना लामा अनि थर्ड छ प्रेरणा दर्जी। थपडी मारिदेऊ, थपडी सेला यस्तो छ। अब क्लास 8A को पनि नानीहरू तयारी बस। 8A को फर्स्ट हुने नानी छ अलिसा राणा। 8A को फर्स्ट हुने नानी अलिसा राणा, सेकेन्ड छ रेशमा नागेसिया। रेशमा नागेसिया। अनि थर्ड हुने नानी छ दिपेश छेत्री। Alisa Rana first, Reshma Nagesia second, Reshma Nagesia second अनि थर्ड हुने नानी छ दिपेश छेत्री। अब 8B बाट प्रयास छेत्री। सेकेन्ड हुने नानी मुसरत जान।
नानीहरूले स्कुलमा राम्रो पर्फर्मेन्स, खालि एकाडेमिक मात्र होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि जसले बेस्ट दियो स्कुललाई, स्कुलको नाम रोशन गर्नमा जुन उनको योगदान छ, त्यस्ता विद्यार्थीलाई हामीले डक्स होल्डर चुनेका छौँ। अनि अर्को छ विकास एवार्ड। धेरै वर्षदेखि विकास एवार्ड हामीले दिँदै आएको हौँ, तर 2-3 साल हामीले कतिवटा राजनैतिक अस्थिरताले गर्दा यो कार्यक्रम सम्पन्न गर्न सकेनौँ र त्यो त्यतिकै थाती रहेको छ। फेरि पनि हामी विकास एवार्ड यसपालिदेखि सुरु गर्न लागिरहेछौँ। विकास, स्वर्गीय विकास श्रीमान गोविन्द परियार सरका ज्येष्ठ सुपुत्र हुनुहुन्छ अनि हाम्रा स्कुलका शिक्षक श्री विशाल परियारका आफ्नो दाजु हुनुहुन्छ र यो विकास एवार्ड यसपालि जुन स्पोन्सर गर्नुभएको छ विशाल परियार सरले, र विशाल परियार सर आजका मुख्य अतिथि आनन्द सर अनि स्कुलका एएचएम श्री सञ्जय सरलाई यहाँ मञ्चमा निम्ताउँदछु।
र यहाँ नानीलाई डक्स होल्डरमा त्यो ट्रफी मात्र होइन, क्यास प्राइज 25,000, 25,000 पाइरहेको छ। ए सरी, 2500। र अलराउन्ड बेस्टमा गर्ल्स स्टुडेन्ट छ होला कि बोइज स्टुडेन्ट छ होला? को छ होला? Any guess? र मलाई खुसी लागिरहेको छ हाम्रो गर्ल्स स्टुडेन्टले पाउँदैछ। थपडी मारिदिने सबले। मुस्कान गुरुङ कहाँ छौ तिमी? छिट्टो आउनु पर्यो यहाँ। मुस्कान गुरुङ क्लास 12, क्लास 12 को नानी मुस्कान गुरुङ, र तिमी बनेकी छौ अलराउन्ड बेस्ट र फ्युचरमा अझ बेस्ट भएर तिमीले देखाउनुपर्छ, स्कुलको नाम राख्नुपर्छ।
र विकास एवार्ड चाहिँ विकास प्रधानको नाममा दिएको।
सर्वप्रथम आजको यस समारोहमा मलाई यहाँ निम्त्याउनु भएकोमा युद्धवीर परिवारप्रति हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। र आजको जुन यस प्राइज डिस्ट्रिब्युसन युद्धवीरमा जुन चाहिँ यो एनुअल प्राइज डिस्ट्रिब्युसन जुन चाहिँ एउटा प्रथा छ, यो एकदमै अति सराहनीय छ। यसले विद्यार्थीहरूलाई एकाडेमिक सँगसँगै को-करिकुलर एक्टिभिटिजमा अघि लाने थप ऊर्जा प्रदान गर्छ। यो सायदै गभर्मेन्ट स्कुल्समा देख्न पाइँदैन र यसको निम्ति पनि म यो स्कुल परिवारलाई, विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। यो जुन चाहिँ प्रथा तपाईँहरूले सुरु गर्नुभएको छ, यसलाई भविष्यमा पनि कायम यथावत राखेर लानुहुन्छ भन्ने आशा राखेको छु। र आजको समारोहमा जति पनि नानीहरूले पारितोष ग्रहण गर्नुभयो, शैक्षिक as well as co-curricular academic as well as co-curricular एक्टिभिटिजमा जतिले पनि प्राइजेसहरू आज पाउनुभयो, उहाँ सबैलाई म बधाई दिन चाहन्छु। अनि अरू नानीहरूलाई पनि आगामी दिनहरूमा प्राइजेसहरू जित्नेछन् भन्ने म आशा राख्दछु। यो जुन चाहिँ आजको कार्यक्रम छ, यसमा मलाई तपाईँहरूले निमन्त्रण गरेर बोलाउनु भयो, म आभार व्यक्त गर्दछु। यसले नानीहरूको मनोबल बढ्दछ।
युद्धवीर उच्चतर माध्यमिक बिद्यालयको जुन चाहिँ एउटा स्थान छ, यसको आफ्नै स्थान छ। प्रेजेन्टमा हेर्नु हो भने यति बिघ्न इनरोलमेन्ट, 2500 प्लस इनरोलमेन्ट भएको स्कुल कालिम्पोङ जिल्लामा मात्रै नभएर सायद जिटिए भित्र नै युद्धवीर मात्रै होला। र यति बिघ्न नानीहरूलाई सँगालेर राख्नु स्कुल प्रशासनको पक्षबाट सजिलो कार्य छैन। तर पनि यहाँको जति पनि म्यानेजमेन्ट छ, एएचएमदेखि लिएर हाम्रो एएचएम सम्पूर्ण टिचर्सहरूको जुन चाहिँ तपाईँहरू एकदम जुन चाहिँ डिभोट गरेर स्कुललाई अगाडि लाने क्रममा स्कुललाई लानुहुँदैछ, त्यसको निम्ति तपाईँहरू एकदम बधाईको पात्र हुनुहुन्छ। र आगामी दिनमा म यो आशा गर्दछु युद्धवीर उच्चतर माध्यमिक विद्यालयले धेरै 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 यस्तो इम्प्रुभमेन्ट क्रिएट गर्नेछ भविष्यमा गएर। राम्रो अचिभमेन्ट अहिले छ तपाईँहरूको शैक्षिकमा मात्र नभएर यहाँको जुन चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, फुटबल भयो, अरू स्पोर्ट्स इभेन्टहरूमा टिटीहरू एकदमै यहाँको नानीहरू यो कालिम्पोङ डिस्ट्रिक्टमा रिप्रेजेन्ट गर्नुभएको छ। यहाँको जो स्पोर्ट्स टिचरहरू हुनुहुन्छ, यो उहाँहरूको निरन्तर प्रयासको फल हो र आगामी दिनमा अझै राम्रो प्रगति गरेर जानुहुन्छ भन्ने आशा राख्दछु।
शनिबार बिहानै हिँडे फिल्म हेर्नलाई, तिमी आउने बाटो हेरी म त कुरी बसे है, तिमी आउने बाटो हेरी म त कुरी बसे है। बाल्कोनीको कुनामा फिल्म हेर्ने धुनमा, बाल्कोनीको कुनामा फिल्म हेर्ने धुनमा, अँध्यारोमा झम्म झुम्म तिमीलाई माया गरे है, अँध्यारोमा झम्म झुम्म तिमीलाई माया गरे है।
असरे मैना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि। असरे मैना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि। हावा चल्यो सिरिरी यादै दिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच पिरिरी। हावा चल्यो सिरिरी यादै दिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच पिरिरी, ल है नाच पिरिरी, तिमी नाच पिरिरी।
गोल, होठों को करके गोल, सीटी बजा के बोल। लाइफ हो आउट ऑफ कंट्रोल, सीटी बजा के बोल। मुर्गी का जाने अंडे का क्या होगा, अरे लाइफ मिलेगी या तवे पे फ्राई होगा, कोई न जाने अपना फ्यूचर क्या होगा। होठ घुमा सीटी बजा, सीटी बजा के बोल।
विशेष गरिकन भन्न त केही पनि छैन, दुई शब्द भए पनि राखिदिनुपर्छ भन्दाखेरि। र मलाई खासै ठुल्ठुलो कुरा गर्नु पनि अब मिल्दैन, किनभनेदेखि म पनि यही स्कुलमा नै काम गर्ने एउटा मान्छे हो, व्यक्ति हो। र मान्छेले भन्छ हाम्रो समाजको नेपाली जातिको एउटा सोच जुन चाहिँ छ कि हाम्रो नानीहरूलाई सानैदेखि नै हामीले प्राइभेट स्कुलमा हाल्नुपर्छ, इङ्ग्लिस बोल्ने बनाउनुपर्छ भन्ने जुन एउटा सोच छ, सायदै आजको दिनमा आएर युद्धवीर हाई सेकेन्डरी स्कुलले त्यो सोचलाई बदलिँदै लगेको देख्नु पायौँ। किनभने यति राम्रा राम्रा नानीहरू यस स्कुलमा छन्, जस्तो प्रत्येक क्षेत्रमा हेर्दाखेरि पनि यहाँका नानीहरू इङ्ग्लिस स्कुलका नानीहरूभन्दा पनि अझै ट्यालेन्टेड देखिरहेको छौँ। र आउने दिनहरूमा अझ यी नानीहरूले राम्रो कार्यहरू गर्दै जाउन्, आफ्नो क्षेत्र आफ्नो जग्गाको भविष्यमा गएर उच्च पदमा बसेर आफ्नो क्षेत्र आफ्नो जग्गाको नामलाई उच्च जग्गामा लैजाउन् भन्ने भगवान्सँग प्रार्थना गर्छु। र हामी गार्जेन पक्षले पनि सोच्नुपर्छ कि हाम्रो सोचलाई जबसम्म हामीले परिवर्तन ल्याउँदैनौँ तबसम्म हामी परिवर्तन हुन सक्दैनौँ। किनभने आजको दिनमा जुन हाम्रो एउटा मनमा गाडेको भएर बसेको यी सरकारी स्कुलका नानीहरू त्यस्तो फरवर्डेड हुँदैन भन्ने जुन एउटा सोच छ, यो हाम्रो एउटा गलत सोच हो। किनभने आजको दिनमा सरकारी स्कुलका नानीहरूले जुन एउटा शिखरमा पुगेर जुन एउटा जग्गाको नाम रोसन गरिरहेको छ, यो इतिहास साक्षी छ। र आज मलाई एउटा कुरा भन्नु मन लाग्यो, दिल्लीमा जुन सरकार छ, आज दिल्लीको न्युजलाई हेर्दाखेरि जति पनि प्राइभेट स्कुलमा पढाउने नानीहरूलाई जम्मैलाई अहिले सरकारी स्कुलमा हाल्दैछ। किनभनेदेखि सरकारले पनि यो सरकारी स्कुललाई त्यो एउटा प्रायोरिटी दिइरहेको छ भने, फेसिलिटीहरू दिइरहेको छ भने अहिले मान्छेले दिल्ली जस्तो जग्गामा पनि प्राइभेट स्कुलबाट निकालेर सरकारी स्कुलमा हाल्दैछ। र यही सोचलाई पनि एउटा जिटिए क्षेत्रमा, दार्जिलिङ क्षेत्रमा पनि आजका वर्तमान चेयरम्यान अनित थापाज्यूले गरिरहेको छ। सरकारी स्कुलतिर उहाँले एकदमै डेभलपमेन्टहरू दिइरहेको छ, ताकि हाम्रो समाजको सोच परिवर्तन आउनुपर्छ, सोचमा परिवर्तन आउनुपर्छ भनेर जसरी प्राइमेरी स्कुलहरू यस गोरुबथान क्षेत्रमा नै प्राइमेरी स्कुल धेरै बनायो, चारवटा प्राइमेरी पाँचवटा प्राइमेरी स्कुल बनायो, बनिसक्यो, कोही बनिँदैछ। र यसमा टिचर्सहरूको पनि एउटा नियुक्तको लागि हिजो अस्ति फर्महरू भर्ने कामहरू भएको छ। र एउटा हाम्रो सोचलाई पनि हामीले एउटा परिवर्तन ल्याउँ र हाम्रो समाजलाई, हाम्रो क्षेत्रलाई हामी गरिलो बनाऊँ भन्ने तपाईँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। र नानीहरूलाई विशेष गरिकन राम्रो यसरी तपाईँहरूले नृत्य देखाइराख्नु भएको छ, गीत गाइराख्नु भएको छ, कलामा पनि तपाईँहरू अगाडि हुनुहुन्छ र यसरी नै तपाईँहरू अगाडि बढ्दै जानुहोस्। आज कलामा, नृत्यमा मात्रै होइन, पढाइ क्षेत्रमा पनि आज जुन नानीहरूले यहाँनिर स्कुलका पक्षबाट तपाईँहरूलाई एउटा आदर गरेर, तपाईँहरूलाई एउटा रेस्पेक्ट गरेर जुन एउटा तपाईँहरूलाई स्कुलले एउटा दिएको छ र त्यो तपाईँहरूले अझै आउने दिनहरूमा, आउने भविष्यमा तपाईँहरूले अझै नाम कमाउनु भन्ने तपाईँहरूलाई एउटा आदर गरेको, इज्जत सम्मान जनाएको हो। र हामी पनि म मेरो पक्षबाट पनि तपाईँहरूलाई त्यही सम्मान जनाउन चाहन्छु। र आउने दिनमा युद्धवीर हायर सेकेन्डरी स्कुलका नानीहरू अझ उच्च पदमा गएर बसुन् भन्ने भगवान्सँग प्रार्थना गर्दै मेरो यो भनाइलाई म यही अन्त गर्न चाहन्छु।
सेकेन्डरी स्कुलमा हामीले Annual Cultural Day cum Annual Prize Day program हामीले आज अर्गनाइज गरेको थियौँ र यो प्रोग्राम नानीहरूले आफ्नो कोसिसमा, आफ्नो इच्छाले, आफ्नो कोसिसमा एकदमै राम्रो प्रोग्राम यहाँनिर सम्पन्न भयो। अनि विशेष गरेर आजको यो कार्यक्रम सम्पन्न हुनमा हामी म्यानेजिङ कमिटीका सबै मेम्बर्सहरू, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, गोरुबथान सर्कलका एसआई श्री आनन्द शर्माज्यू, एआई श्रीमती रेजिना लेप्चा अनि एसआई अफिसका स्टाफहरू, साथै साथै मेरो सबै स्कुलका सर गुरुआमा सबैलाई स्कुलको पक्षबाट म व्यक्तिगत रूपले धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ युद्धवीर हायर सेकेन्डरी स्कुलमा हामी वर्षभरि नै नानीहरूलाई पढाइ लेखाइको जुन चाहिँ हाम्रो काम हुन्छ, वर्षभरि नै एउटै रुटिनमा काम गरेको हुनाले गर्दाखेरि वर्षको अन्तमा नानीहरूलाई अलिकति आफ्नो कलाको प्रदर्शन गर्ने मौका दिनको निम्ति, नानीहरूकोमा लुकेको जुन चाहिँ कला छ त्यो कलालाई प्रोत्साहन गर्नको निम्ति हामीले आज स्कुलमा हामी वर्षैपछि राख्दछौँ। अनि यो 2019को जुन शैक्षिक सत्र छ, एकाडेमिक इयर 2019को आजको यो कार्यक्रम हामीले राखेर यसमा हामीले कल्चरल प्रोग्राम साथसाथै क्लास 5 to 9 अनि 10, 11, 12 जम्मै जम्मै विद्यार्थीहरू जो फर्स्ट, सेकेन्ड, थर्ड आएको थियो उनीहरूलाई हामीले आज प्राइज पनि हामीले दिने कार्य गऱ्यौँ। अनि जो नानीहरू क्लास 5 देखिको 9 सम्म फर्स्ट, सेकेन्ड, थर्ड आएको छ, स्कुलको पक्षबाट हामीले त्यो नानीहरूको आउँदो वर्षको जुन चाहिँ स्कुलको फिस छ, स्कुलको फिसमा पनि हामीले उनीहरूलाई एक्जाम गरेको छौँ। उनीहरूले फिस तिर्नुपर्ने छैन, उनीहरू स्कलरसिपमा नेक्स्ट सेसनमा नानीहरूले पढाइ गर्नेछ।